यहाँ चाहिँ जस्तै अब प्रवास विश्वकर्मा राई छौँ गर्नुपर्छ होइन, तर यहाँ अब बोर्डको चाहिँ भनौँ न भाइ, अब पुरै डिभाइड यता मेडल बोर्डबाट मात्रै दुईवटा नत्र चाहिँ अहिलेसम्म चाहिँ कति अब सबैले मेम्बरसिप पनि बुझायो, 300 सबैले आफ्नो आफ्नो उसबाट बुझाएको र पनि एउटा घरहरू नबनेको।
को उस अन्तर्गत होइन हाम्रो धजिया रानीवन प्रशाखाभित्र पर्छ। र अब हामीलाई चाहिँ आज हाम्रो जो चाहिँ अब जेनरल पन्थी हुनुहुन्थ्यो है, उहाँ सपोर्टर्सहरूलाई चाहिँ हामीले होइन मेम्बरहरूलाई चाहिँ आज हामी गोजरगाउँमा है सामेल गर्दैछौँ। र हाम्रो यहाँ करणजीजी दाजुको है बाहुलीबाट उहाँहरूलाई हामी समर्थन गराउने कार्यक्रम गर्दैछौँ होइन। के भन्छ?
होइन, म प्रशान्त खरेल, धजिया रानीवन निवासी होइन। म यस्तो त्यस्तो केही गोरा मोमो पार्टीको एउटा सदस्य होइन, एउटा घरको मेम्बर। त्यही भएर यो भन्छु कि अहिलेसम्म हामीलाई गर्नुपर्ने कुरो चाहिँ गोरा मोमो पार्टीले हामीलाई दिनु सकेको छैन होइन। त्यही भएर चाहिँ अब सरहरूले केही गर्नुहुन्छ कि भनेर हामी एउटा एक्सपेक्टेसन आशा लिएर चाहिँ होइन सरहरूप्रति समर्थन गर्दैछौँ कि हामीले गर्नुपर्ने कुरा चाहिँ सरहरूले गर्नु पर्यो। बास त्यति नै हो, अरू त के भन्नु होइन। सरहरूलाई हामीले सहर्ष हामी तपाईँले चाहेको कुरो तपाईँमा पार्टीमा गर्नुपर्ने योगदान हामी अलरेडी गर्नेछौँ। बास त्यही भनेर अरू त मलाई केही छैन भन्नु, चाहेको गर्नु पर्यो।
दाजु आउनुहोस्, अलिकति बोल्नुहोस्।
हजुर, उहाँले तपाईँले चाहिँ राम्रोसँगले
तपाईँ को हुनुहुन्छ त्यो पनि भन्नुहोस्।
हजुर, म धजिया रानीवनको दलमा राई हुँ। सर्वप्रथम गोरुमामा धेरै वर्ष बसियो राखियो। सबै हिमाल दर्पण इत्यादि सुन्तरी एकदमै प्रत्येक पेपरमा पनि लेखेकै हो। गोरुमामालाई उठाउने एकदम रिमोट एकदमै शून्यता थियो गोरुमामा। तर कहाँबाट उठ्यो भने यो जस मैले जब पेपर लेख्नु थालेपछि गोरुमामा एकदम हुर्लिएर आयो। र विमलले सरले पनि भन्नुभएको छ, सर म जान सक्दिनँ, जाने एकदम अप्ठ्यारो पऱ्यो। र पनि मैले गरिबसेँ। त्यहाँबाट समर्थन मैले को नागरिक स्टेजमा गरेँ। समर्थन एकदमै गरेको किनभने र पनि मैले चाहिँ किन गरेँ भन्दाखेरि गोरुमामा यहाँ हस्पिटल छैन, यहाँ गाडी केही छैन, केही पनि मिलेन। त्यसले गर्दाखेरि मलाई अलिकति अप्ठ्यारो लाग्यो। म।